लौरे रोमानियाको भाइहरू त्यहाँ भिडियो बनाउँदैछन् केटाहरू, टिकटक बनाउँदै होला भाइहरू होइन। आउँदाखेरि आसाङ चाहिँ बल हल्लाउँदैछ, त्यो पनि फेरि दाइको। रोमानिया गाइज, रोमानिया। रोमानियाको चाहिँ यो ओरेस्टी भन्ने, ओरेस्टी पनि प्रिकाज, ओरेस्टी सिटी अनि यो प्रिकाज भन्ने ठाउँमा छौँ हामी चाहिँ। 40 जनाको ग्रुप छ हाम्रो, नेपाली मात्रै। अब छिटै 80 जना फेरि ल्याउने भन्ने तयारीमा छ कम्पनी होइन। तिनीहरू पनि यो डिसेम्बरभित्र आइपुग्छ भन्ने कुरा जानकारी आएको थियो अस्ति मलाई। त्यसो जे भए पनि नेपालीहरूको बाहुल्यता धेरै भयो भने भोलि कम्पनीमा हामीले भनेका कुराहरू पनि कम्पनीले सुन्ने हुन्छ। अनि पछि टिआरसी आएपछि पनि रिलिज भन्ने कुरा दिन्छ क्या, मान्छे धेरै भइसकेपछि कम्पनीले आफै होइन, पछि काम हुँदै जान्छ, काम कम हुँदै त्यो सिजन टाइप हुन्छ नि त, काम कम भयो भने अनि कम्पनीले आफै रिलिज लैजा रिलिज लैजा भन्छ। रिलिज दियो भने आसाङ कहाँ जाने अरे? जर्मन होइन, आसाङ जर्मन जाने रे। म चाहिँ कहीँ नजाने, नेपाल जाने होइन। यो चाहिँ यहाँको चर्च हो होइन। हजुरबाहरूलाई बियर रौस चढाइराख्नु भरे केटाहरू यही लहर हानिदिने बेलामा। हामी चाहिँ अब फुटबल खेल्न जान लाग्यो। हाम्रो यहाँ नेपालको मात्र 40 जना केटाहरूको दुईवटा तिनवटा टिम छ होइन। तिनवटा टिम सबै खेलाडी केटाहरू बाफ्रे। अनि फुटबल खेल्न जाने कुरो भयो। आज चाहिँ छुट्टी, शनिबार र आइतबार छुट्टी सरी हाम्रो कम्पनीमा। सोमबार बिहान 7 बजीबाट 3 बजीसम्म 3 हामी चाहिँ 8 घन्टा ड्युटी छ। 8 घन्टामा आधा घन्टा रेस्ट, खाना खाने टाइम दिन्छ। त्यसपछि फेरि चक्क लाएर काम गरेपछि ट्याक्क 3 बजी निस्क्यो, गाडीले ल्याएर ट्याक्क घर रुममा छोड्छ र मजाले। त्यसपछि अनि हामी चाहिँ फेरि भोलिको दिनको तयारीको लागि जुट्छौँ। दिनभरिको थकान मेटाउने काम चाहिँ चिल छ कम्पनीमा, फर्निचर कम्पनी हो। सबैको आफ्नो आफ्नो डिपार्ट छ, केटाहरू सबै पर्फेक्ट भइसकेको छ। हाम्रो कमल दाइहरू त्यहाँ कुरेर बसिरहेछ हो, त्यो झुन्डमा कमल दाई पनि त्यहीँ हराइरह। फोन हानेर छिटो आइज छिटो आइज भन्दै थियो कमल दाइले। हाम्रो टिमको अभिभावक भनेको प्रेम दाई र कमल दाई हो। कमल दाई मगरको छोरो, उमेर घरक्क गए पनि ज्यान चाहिँ नगए जस्तो छ। अनि फेरि ड्युटीमा फेरि सबभन्दा बढी माया पाउने रोमानियन लड्कीहरूको अनि हाम्रो कमल दाइले हो क्या, होइन दाइ?
यसो दुई शब्द बोलिदिनु दाइ।
के छ दाइ, रोमानिया कस्तो छ?
ठिक छ, दामी छ।
कति भयो दाइ आएको?
हप्ता दिन।
हो ठिक छ।
हावापानी चिसो छ। हप्ता दिन समथिङ।
हप्ता दिन धेरै चिसो छ होइन? यहाँको हप्ता दिनमा हावापानी चिसो छ, अनि त्यहाँबाट रम खानी बस्ने।
हावापानी त मिठो। बस्नै ठिक छ, चिल छ।
चिल छ केटाहरूलाई।
घरहरू छ, मान्छेहरू छैन, उयो निस्किनु लागिरहेको।
सब घर भिडियो कल हालौँ।
गाइज अब क्रिसमस नजिकिँदै गर्दाखेरि रोमानियामा पनि क्रिसमसको तयारी भइरहेछ। Hello, it's okay, no problem.
Sorry.
कहाँ हो?
ए
यहाँ आउनु पर्छ, हेर त क्या बवाल यो बेक्कम रुम गरेको। ल हेर, यता हेर ल।
तिमी नि होइन रुम होइन?
केटाहरूलाई रङ गरेर पछुतो परिरह होइन, पछुतो परिरह केटाहरूलाई रङ गरेर होइन।
अब पहिला त आएको तिमी रुम दिन गएको हेर त यहाँ अगाडि, अहिले फोटो हेर होला। किन गएको केटा? सफा गरेर खाना नि बनाएर है।
यो चाहिँ ओरेस्टी, ओरेस्टी जाउँ न भाइ, त्यहाँ जाउँ न, उ त्यहाँ बस न, जाउँ न त्यहाँ बस, त्यहाँ बस न भिडियोमा।
हामी त बुखारेस्ट हो। यो लगाएर यहाँ फोटो खिच्नु।
दाजु गएर बस्नु नि त्यहाँ, पालो पालो भिडियोमा हो क्या।
हो, मलाई एउटा चक्लेट है।
दाइ सपिङ जाने भन्दा पोको बोकेर हिँड्नु अरे हाम्रो दाइ चाहिँ, हाम्रो प्रेम दाइ, हाम्रो अभिभावक है।
प्रेम दाइले फोटो खिचिदिनु। ल हेरे, प्रेम दाइले फोटो खिच्यो।
वाउ,
हाम्रो यहाँ भ्लग बन्दैन
यो नि हाम्रै कम्पनीमा काम गर्छ। Do you know आयु सोल्टी हाम्रो कम्पनीमा काम गर्छ नि त।
2025। वासरुम नै गरेर यो त अगाडि पनि छ
तिमीलाई
बेलुका आउनु, भोलि बेलुका आउनुपर्छ। नाइटमा बवाल हुन्छ।
हामी त यस्तै हो नि बरो भन्ने होइन, हामी चाहिँ अहिले चर्चको अगाडि छौँ गाइज। अब यहाँ 2024को बिदाईसँगै 25को लागि तीव्र तयारी, भव्य तयारी हुँदैछ है। प्रेम दाईको
नाइटमा
सक्थ्यो भने मैले बत्ती बन्द गरिदिन्थेँ कि अहिले। त्यो अँध्यारोलाई बत्ती लगाइरहेको सूर्यलाई छेकेर 2025को भिडियो देखाइदिनुहुन्थ्यो दाईलाई। के गर्ने, सक्दैन नि त दाई। त्यो चर्च हो। यो चाहिँ हाम्रो बाको गोठ है, भेडा पालेको नि बाले। यहाँ गोठामा भेडा राखेको नि, गोरु पनि छ। बाले भेडा पालेछन् बाले। मेरो छोरो सुतिरहेको रहेछ नि।
हजुर।
ओहो, उँट पनि रहेछ यार, उँटी। हबीबी कम टु दुबई। भेडा गधा सब छ। सिमसिमे पानीमा। ओहो, कति राम्रो राम्रो हुन्, राम्रो केटी हाम्रा हुँदैन। हुँदैन चुल्तान्ने। होइन, मैले भिडियो बनाइदिएको अरू।
एकछिन।
सुर तान्न तान्न छोड्यो है। हामी सिटीमा छौँ। फोटो आउँछ नि बुढा, दुईवटा दाजुभाइको फोटो खिच्नु न। फोटो खिच्नु दुईवटा दाजुभाइको।
अलि पछाडि जानु, त्यसरी खिच्नु भन्दा।
कस्तो ठिक हुन्छ।